लासो सम्पूर्ण मेरा युट्युब च्यानलका मित्रहरूमा है शुभ बिहानीको नमस्कार, गुड मर्निङ। र सम्पूर्ण फेसबुक मित्रहरूमा है धेरै धेरै सम्झना। र विशेष आज चाहिँ म बिहानै सुट गरिरहेको छु, कारण किन भन्दाखेरि चाहिँ आजको भ्लग चाहिँ म पछिल्लोतिर खिचेको है, मेरो मेमकमानको गुरुलाई भेट्नु गएको एउटा गुरुहरूलाई भेट्नु गएको एउटा दृश्य मेरोमा छ है, भिडियो छ है। त्यस भिडियो आज म छोटकरीमा हजुरहरू पक्ष है समक्ष देखाउन गइरहेको छु है। र नबिर्सिकन नभुलिकन यो भिडियो पनि हेरिदिनु होला म आग्रह गर्दछु है। साथै हजुरहरूको मायाले नै आज सपोर्टले आज मेरो है केही समय पछाडि नै 100 पार भइसकेको छ र यो खुसीको कुरा हो। र मेरो यो फेसबुक र युट्युब मेरो च्यानल खोल्नुको पछाडिको उद्देश्य भनेदेखि चाहिँ मेरो यो जतिवटा क्लिप्सहरू छ त्यो क्लिप्सहरू सम्हालेर सँगालेर च्यानलभित्र राख्न सकोस् भन्ने हेतुले मैले यो च्यानल खोलेको हो। र मेरो ग्रामवासी गाउँवासीको पनि केही तिता मिठा भिडियोहरू सँगालेर राख्न सकौँ भन्ने हेतु लिएर नै मैले यो च्यानल खोलेको। र आशा छ हजुरहरूले मेरो च्यानललाई मन पराइदिनुहुन्छ भन्ने। र आज भने चाहिँ म मेमकमानको गुम्बातर्फ गइरहेको अनि गुम्बाको गुरुहरूको फोटो हजुरहरूलाई भिडियो मार्फत देखाउनेछु। हवस्, धन्यवाद।
ल आज भने चाहिँ हाम्रो मेमको आसिङसँगको यात्रा गरिरहेका छौँ। विशेष यात्राको पहिलो चाहिँ के हो भनेदेखि चाहिँ हामी गुम्बामा भएका डोपेनलालाई भेट्न गएको, उहाँको आशीर्वाद लिनको लागि। र यो बाटो हुँदै हुँदै हामी जाँदैछौँ। अब समयले केही क्षणमा नै हामीलाई त्यहाँ पुग्नेछौँ हामी। अनि उहाँहरूको आशीर्वाद लिइसकेपछि फेरि हामी आफ्नै गन्तव्यपट्टि लाग्नेछौँ। र आजको यो मेमकमानको यो जग्गा हो। अब हामी यहाँबाट लाग्दैछौँ।
यहाँबाट छुट्यो, अब हामी गुम्बा लाग्ने हो। यो चाहिँ अब हाम्रो मेम छिर्ने बाटो।
हामी गुम्बातर्फ लागिरहेको छौँ। यो बाटो भिडियो गर्न अलिक मिल्दैन। अहिले हामी तपाईँहरूलाई फोटो पोस्ट गर्छौँ।
र हजुरहरूलाई यही आग्रह गर्दछु कि तपाईँहरू कहीँ कतै मेमकमान पुग्नुभयो भनेदेखि पनि है यस गुम्बाको दर्शन गर्न नभुल्नुहोला है। त्यस गुम्बाको एउटा ऐतिहासिक कथाहरू छ है। त्यस गुम्बामा गुरु बस्नुहुन्छ एकजना डुपेनला भनेर, लोपेनला डुपेनला भनेर चिन्नुहुन्छ है। उहाँको आशीर्वाद लिन अति नै आवश्यकता हुन्छ हामी है हाम्रो निम्ति। र त्यसैले गर्दा यदि तपाईँहरू मेमकमान जानु हुनेवाला छ र तपाईँहरू त्यहाँ जाने काम परिहाल्यो भनेदेखि तपाईँहरू केही समय निकालेर यस गुम्बाको दर्शन लिन चाहिँ नभुल्नुहोला भन्दै आज मैले यो सानो भिडियो हजुरहरू समक्ष अपलोड गरेको छु है। हजुरहरूलाई पनि गुम्बाको मैले दर्शन गराउन सकिनँ, कारण किनभने त्यहाँको पर्मिसन थिएन। त्यसैले गर्दाखेरि मैले फोटोमा गुरुको फोटो मात्रै खिच्न पाएको थिएँ। र त्यसैले गर्दा आज मैले यही भिडियो आजको दिनमा सम्झना रूपी मेरो यो च्यानलमा हजुरहरू समक्ष देखाउन गइरहेको छु। र हजुरहरू मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु। र हजुरहरूले सब्सक्राइब अनि सेयर पनि गरिदिन आग्रह गर्दछु। धन्यवाद।